सरकारले स्वदेशी उत्पादन प्रवर्धनमा जोड दिने प्रधानमन्त्री बालेन्द्र शाहको भनाई। होटलमा छापा मारेपछि गृहमन्त्री सुधन गुरुङ विवादमा। विद्युत पूर्वाधार विकासका लागि करिब 80 अर्ब रुपैयाँ लगानी गरिने। नेपाल टेलिभिजनको स्याटेलाइट ब्यान्डविथ खरिदमा 20,61,73,000 रुपैयाँ आर्थिक घोटाला भएको ठहर। 7 दिन अघिको मिति राखेर आज इमेल पठाउँ अनि ठेक्का तोडौँ भन्ने प्रधानमन्त्रीका सल्लाहकारको प्रस्ताव सुनेर राहदानी विभागका अधिकारी नै अक्क न बक्क। नर्वेमा नेपाली शेर्पाको सिपको उच्च माग, केही महिनाको कामले बदलिँदै परिवारको आर्थिक अवस्था। मास्टर्नी बोलको गीत विवादमा परेपछि युट्युबबाट हटाइयो, निर्माण टिमले माग्यो दर्शक श्रोतासँग माफी। विश्वकप उपाधिका लागि सम्पूर्ण शक्ति लगाएर मैदानमा भिड्ने अर्जेन्टिनाका कप्तान लियोनल मेस्सीको भनाई। नमस्कार दर्शकबिन, यी र यस्तै खबरहरूको साथमा उपस्थित छु म अनुज खड्का। यदि तपाईलाई पनि नियमित समाचार अपडेटमा रुचि छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। अब पूरा समाचार। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालको स्वदेशी जुत्ता उद्योगलाई सुदृढ बनाउन सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रधानमन्त्री शाहले स्वदेशी उत्पादनको निर्यात वृद्धि, आयात प्रतिस्थापन, रोजगारी सिर्जना तथा उद्यमी र कामदारका लागि सिप विकास तालिमलाई प्राथमिकतामा राखेर जुत्ता उद्योगलाई अघि बढाइने बताएका छन्। यसैबीच वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले लेबल नभएका, नक्कली, गुणस्तरहीन तथा अवैध रूपमा आयात गरिएका जुत्ता चप्पल बिक्री नगर्न सबै व्यवसायीलाई निर्देशन दिएको छ। विभागले उत्पादक, आयातकर्ता, ढुवानीकर्ता तथा खुद्रा विक्रेतालाई उपभोक्ता संरक्षण ऐन अनुसार अनिवार्य लेबलिङ, गुणस्तर र मापदण्डको पालना गर्न आग्रह गर्दै भौतिक पसल वा डिजिटल प्लेटफर्म मार्फत हुने बिक्री समेत कानुनी दायरामा रहेको स्पष्ट पारेको छ। पर्साको ठोरी स्थित दुई होटलमा गृहमन्त्री सुधन गुरुङ आफै पुगेर प्रहरी सहित छापा मारेपछि उनको कार्यशैलीमाथि राजनैतिक, प्रशासनिक र सुरक्षा वृत्तमा प्रश्न उठेको छ। नीति निर्माण र सुरक्षा निकायको नेतृत्व गर्ने जिम्मेवारीमा रहेका गृहमन्त्री आफै फिल्ड अपरेसनमा उत्रिनु उचित नभएको भन्दै उनको आलोचना सुरु भएको छ। अनलाइन खबरमा प्रकाशित समाचारका अनुसार मिटर ब्याज पीडितसँग छलफलका लागि मधेस पुगेका गृहमन्त्री गुरुङ स्थानीयबाट सूचना पाएपछि राति सुरक्षाकर्मीको टोली लिएर ठोरी बजार स्थित दुई होटेलमा पुगेका थिए। त्यसक्रममा होटेल सञ्चालक, कर्मचारी र केही महिला सहित 9 जनालाई नियन्त्रणमा लिएको थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले आगामी आर्थिक वर्षमा विद्युत पूर्वाधार विकासका लागि करिब 80 अर्ब रुपैयाँ लगानी गरिने घोषणा गरेका छन्। उनका अनुसार सरकारले प्रसारण तथा वितरण प्रणाली विस्तार, स्वदेशमै विद्युत खपत वृद्धि तथा क्षेत्रीय बजारमा विद्युत व्यापार विस्तारलाई प्राथमिकतामा राखेर योजना अघि बढाएको हो। सरकारको योजना अनुसार आगामी वर्ष 12वटा रणनीतिक प्रसारण लाइन सम्पन्न गरिने तथा राष्ट्रिय प्रसारण प्रणालीमा 800 सर्किट किलोमिटर थप गरिनेछ। ऊर्जा मन्त्रालयले आगामी 10 वर्षभित्र प्रति व्यक्ति वार्षिक विद्युत खपत 460 किलोवाट घण्टाबाट 1500 किलोवाट घण्टासम्म पुर्याउने लक्ष्य पनि सार्वजनिक गरेको छ। सञ्चार मन्त्रालयद्वारा गठित अध्ययन समितिले नेपाल टेलिभिजनको स्याटेलाइट ब्यान्डविथ खरिद प्रक्रियामा सार्वजनिक खरिद ऐन तथा नियमावलीको गम्भीर उल्लङ्घन भएको निष्कर्ष निकालेको छ। शुक्रबार बुझाइएको प्रतिवेदन अनुसार खुल्ला प्रतिस्पर्धा बिनै सम्झौता नवीकरण गरिएको, सेवा सुरु हुनु अघि नै भुक्तानी गरिएको, वास्तविक लागतभन्दा बढी रकम भुक्तानी गरिएको तथा आवश्यकताभन्दा बढी ब्यान्डविथ खरिद गरिएको कारण नेपाल टेलिभिजनलाई करिब 20,61,73,000 रुपैयाँ बराबरको आर्थिक हानि पुगेको उल्लेख गरिएको छ। छानबिन समितिले यी निर्णयहरूबाट संस्थाको आर्थिक हितमा गम्भीर असर परेको निष्कर्ष निकाल्दै निर्णय प्रक्रियामा संलग्न पदाधिकारीहरूलाई प्रचलित कानून अनुसार कारवाही गर्न सरकारलाई सिफारिस गरेको छ।
प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालय तथा सल्लाहकार टोलीको कार्यशैलीमाथि गम्भीर प्रश्न उठाउने विवरण सेतो पार्टीले सार्वजनिक गरेको छ। राहदानी ठेक्का प्रकरणबारे सेतो पार्टीमा प्रकाशित समाचार अनुसार प्रधानमन्त्री कार्यालयमा भएको छलफलमा प्रधानमन्त्री सचिवालयका एक सदस्यले जर्मन कम्पनीसँगको ठेक्का तोड्न ब्याकडेट राखेर इमेल पठाउने सम्मको उपाय सुझाएको दावी गरिएको छ। समाचारमा राहदानी विभागका अधिकारीहरूलाई उद्धृत गर्दै उल्लेख गरिए अनुसार भण्डारी थर भएका एक सचिवालय सदस्यले असार 1 गते बसेर जेठ 22 गतेको मिति राखी जर्मन कम्पनीहरूलाई 7 दिनको समय दिएको इमेल पठाउन प्रस्ताव गरेका थिए। त्यसपछि जेठ 29 सम्म शर्त पूरा नगरेको आधार देखाएर असार 1 मै ठेक्का तोड्ने निर्णय गर्न सकिने उनको प्रस्ताव रहेको समाचारमा उल्लेख छ। यो प्रस्ताव सुनेपछि राहदानी विभागका अधिकारीहरू नै अक्क न बक्क परेको सेतो पार्टीको रिपोर्टमा उल्लेख रहेको छ। उनीहरूले राज्य स्तरबाट यस्तो काम गर्न सोच्न समेत नमिल्ने प्रतिक्रिया दिएको समाचारमा जनाइएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले विवादास्पद व्यवसायी दीपक भट्टको कम्पनीबाट जयवीर देउवा सम्बद्ध दुई कम्पनीमा 2 करोड 60 लाख रुपैयाँ स्थानान्तरण भएको आरोप लगाउँदै विशेष अदालतमा मुद्दा दर्ता गरेको जनाएको छ। आरोप पत्र अनुसार उक्त रकम अवैध आर्थिक कारोबारसँग सम्बन्धित हुन सक्ने आशंकामा अनुसन्धान अगाडि बढाइएको विभागको भनाइरहेको छ। विभागले जयवीर देउवालाई सार्वजनिक सूचना जारी गर्दै अनुसन्धानका लागि उपस्थित हुन आह्वान गरेको पनि जनाएको छ। यद्यपि यस विषयमा विशेष अदालतबाट अन्तिम फैसला आइसकेको छैन। सम्बन्धित पक्षहरूले भने आरोप अस्वीकार गर्दै अनुसन्धानमा पूर्ण सहयोग गर्ने बताएका छन्। सरकारले आज साउन 1 गतेदेखि भन्सारमा थप कडाई गर्दै अधिकतम खुद्रा बिक्री मूल्य एमआरपी लेबल नभएको कुनै पनि आयातित वस्तुको जाँचपास नगर्ने व्यवस्था पूर्ण रूपमा लागू गरेको छ। यसअघि व्यवसायीहरूको विरोध र आयातमा समस्या देखिएपछि सरकारले असार मसान्तसम्म एमआरपी सो घोषणा गरेर जाँचपास गर्ने अस्थायी सुविधा दिएको थियो। तर अबदेखि भन्सारमा आइपुग्नु अघि नै सबै आयातित वस्तुमा एमआरपी लेबल अनिवार्य गरिएको छ। सरकारको यो निर्णयसँगै देशभरका सबै भन्सार कार्यालयमा नयाँ व्यवस्था लागू भएको छ। एमआरपी उल्लेख नभएका वस्तुहरू अब भन्सारमै रोकिने भएकाले आयातकर्ताहरूलाई नयाँ नियम पालना गर्नुपर्ने भएको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल विरुद्ध दायर गरिएको सम्पत्ति शुद्धिकरण मुद्दामा विशेष अदालतले साधारण तारिखमा रिहा गर्न आदेश दिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद तथा कानून व्यवसायी यज्ञमणि नेउपानेले न्यायालयबारे गम्भीर समीक्षा आवश्यक रहेको बताएका छन्। नेउपानेले सामाजिक सञ्जाल फेसबुक मार्फत प्रतिक्रिया जनाउँदै न्यायालयको पुनर्संरचना बिना सुशासन र भ्रष्टाचार नियन्त्रण सम्भव नहुने धारणा व्यक्त गरेका हुन्। उनले आफ्नो स्ट्याटसमा लेखेका छन् कि विगतका केही श्रृङ्खलाबद्ध घटनाले न्याय प्रणालीमाथि गम्भीर प्रश्न उठाएको उल्लेख गर्दै अब न्यायालयको सन्दर्भमा निर्ममतापूर्वक समीक्षा गर्ने बेला आएको उनले बताएका हुन्। सरकारले नेपाल राष्ट्र बैंकलाई 1 रुपैयाँ र 2 रुपैयाँ दरका नयाँ डिजाइनका सिक्का निष्कासन गर्न स्वीकृति दिएसँगै सिक्कामा रहेको नेपालको चुच्चे नक्सा हटाउन लागि चर्चा सुरु भएको छ। स्रोतलाई उद्धृत गर्दै आएका विवरण अनुसार हाल सिक्काको अघिल्लो भागमा रहेको नेपालको चुच्चे नक्साको स्थानमा मुस्ताङको माराङ गाउँमा रहेको ऐतिहासिक लो घ्याकर घार गुम्बाको चित्र राख्ने तयारी गरिएको छ। 7औं शताब्दीमा निर्माण भएको मानिने उक्त गुम्बालाई नेपालका पुराना गुम्बा मध्ये एक मानिन्छ। यसअघि लिपुलेक, लिम्पियाधुरा र कालापानी समेटिएको नेपालको नयाँ नक्सा जारी भएपछि 2078 सालमा चुच्चे नक्सा अङ्कित सिक्का सार्वजनिक गरिएको थियो। नयाँ डिजाइनमा गुम्बाको चित्र राखिएमा हाल सिक्कामा रहेको नक्सा विस्थापित हुनेछ।
नेकपा एमालेका नेता सूर्य थापाले वर्तमान सरकार र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाप्रति कडा आलोचना गर्दै सरकारको 100 दिने कार्यकाल पूर्ण रूपमा असफल भएको दावी गरेका छन्। सरकारले आफ्नै कार्य सम्पादन मूल्याङ्कनमा 87 अङ्क दिएको विषयलाई उनले मजाकको संज्ञा दिँदै वास्तविक अवस्था त्यसको ठिक विपरीत रहेको टिप्पणी गरेका हुन्। थापाले देशमा निराशाका कारण 4 जनाले आत्मदाहको प्रयास गरेको घटनाले नै सरकारको असफलता पुष्टि गर्ने दावी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र शाहीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाप्रति लक्षित गर्दै कडा टिप्पणी गरेका छन्। उनले भनेका छन्, कतिपयलाई आफू घन्टी पार्टीको समर्थक वा सदस्य हुँ भनेर भन्न समेत घिन र लाज लाग्ने अवस्था सिर्जना भएको छ। शाहीको यो अभिव्यक्तिपछि सामाजिक सञ्जाल तथा राजनैतिक वृत्तमा विभिन्न प्रतिक्रिया आउन थालेका छन्। समर्थकहरूले उनको भनाइको समर्थन गरेका छन् भने आलोचकहरूले त्यसको विरोध गरिरहेका छन्। हालसम्म रासोपाले शाहीको उक्त टिप्पणीबारे औपचारिक प्रतिक्रिया सार्वजनिक गरेको छैन। राजनैतिक दलका नेताहरूबीच सार्वजनिक रूपमा हुने यस्ता अभिव्यक्तिले पछिल्लो समय राजनैतिक बहसलाई थप तीव्र बनाइरहेको छ। नर्वेका दुर्गम पहाडी क्षेत्रमा ढुङ्गाका भर्याङ र हाइकिङ ट्रेल निर्माणमा नेपाली शेर्पाहरूको परम्परागत सिपले विशेष पहिचान बनाएको छ। नर्वेमा शेर्पा सिँढी भनेर चिनिने यस्ता ढुङ्गाका संरचना निर्माणमा नेपालबाट जाने दक्ष शेर्पा कामदारहरू वर्षौंदेखि संलग्न हुँदै आएका छन्। हिमालय क्षेत्रमा पुस्तौंदेखि ढुङ्गा मिलाएर बाटो र संरचना बनाउने अनुभव भएका शेर्पाहरू सिमेन्टको न्यून प्रयोग वा प्रयोग नगरी ठूला ढुङ्गालाई मिलाएर टिकाउ भर्याङ बनाउन दक्ष मानिन्छन्। नर्वेका कठिन पहाडी क्षेत्रमा भारी मेसिन प्रयोग गर्न कठिन हुने र प्राकृतिक वातावरणमा कम क्षति पुर्याउनु पर्ने भएकाले यस्तो सिपको महत्त्व बढेको हो। नर्वेका लोकप्रिय हाइकिङ क्षेत्रमा पर्यटकको अत्याधिक चापका कारण हुने भूक्षय नियन्त्रण गर्न र यात्रुलाई सुरक्षित बाटो उपलब्ध गराउन यस्ता ढुङ्गाका सिँढी निर्माण गरिन्छन्। यसले प्राकृतिक ट्रेलको संरक्षणसँगै नर्वेको पहाडी पर्यटनलाई थप सुरक्षित र दिगो बनाउन सहयोग पुर्याएको छ। निर्माणाधीन चलचित्र मास्टर्नीको प्रमोसनल गीतलाई लिएर विवाद चर्किएपछि अभिनेत्री तथा निर्मात्री प्रियंका कार्की र गायक दुर्गेश थापाले सार्वजनिक रूपमा माफी मागेका छन्। शिक्षण पेशा र शिक्षिकाहरूको गरिमामा आँच पुग्ने शब्द तथा दृश्य समावेश भएको भन्दै आलोचना भएपछि उक्त गीत युट्युब सहित सामाजिक सञ्जालका प्लेटफर्महरूबाट हटाइएको छ। नेपाल शिक्षक महासंघ सहित शिक्षक समुदायबाट विरोध भएपछि प्रियंकाले गीत चलचित्रको मूल कथावस्तुको हिस्सा नभई प्रचार प्रसारका लागि मात्रै तयार गरिएको स्पष्ट पारेकी छन्। उनले गीतका कारण शिक्षक शिक्षिकाको सम्मानमा ठेस पुगेको भन्दै सम्पूर्ण गुरुवर्गसँग क्षमा याचना गरेकी छन्। गायक दुर्गेश थापाले पनि गीतको शब्द र प्रस्तुतिका कारण शिक्षक तथा दर्शकको भावनामा चोट पुगेको स्वीकार गर्दै आफ्नो युट्युब च्यानलबाट गीत हटाएको बताएका छन्। उनले कुनै पनि पेशा र व्यक्तिको अपमान गर्ने उद्देश्य नरहेको स्पष्ट पार्दै आगामी सिर्जनामा थप जिम्मेवार बन्ने प्रतिबद्धता जनाएका छन्। त्यस्तै गायिका बबिना किराँतीले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै शिक्षक समुदाय र दर्शक श्रोतासँग माफी मागेकी छन्। भारतको अन्तरिक्ष अनुसन्धान संस्था इसरोबाट हालै 100 भन्दा बढी वैज्ञानिक तथा प्राविधिक कर्मचारीहरूले राजीनामा वा स्वैच्छिक अवकाश लिएपछि केन्द्र सरकारले उनीहरूको बहिर्गमन नियन्त्रण गर्न नयाँ व्यवस्था लागू गरेको छ। विशेषगरी राष्ट्रिय महत्त्वका अन्तरिक्ष परियोजनामा संलग्न वैज्ञानिकको राजीनामा अब नियमित रूपमा स्वीकृत नहुने भएको छ। भारतको अन्तरिक्ष विभागले जुलाई 14 मा जारी गरेको निर्देशनमा गगनयान मानव अन्तरिक्ष अभियान तथा अन्य महत्त्वपूर्ण परियोजनामा आबद्ध ग्रुप ए वैज्ञानिक तथा प्राविधिक कर्मचारीको स्वैच्छिक अवकाश वा राजीनामाको निवेदन सहज रूपमा स्वीकृत नगर्न भनिएको छ। यस्ता निवेदन अब सम्बन्धित केन्द्रका प्रमुखको स्पष्ट सिफारिस सहित अन्तिम निर्णयका लागि अन्तरिक्ष विभागमै पठाउनु पर्ने व्यवस्था गरिएको छ।
फिफा विश्वकप 2026 को बहुप्रतीक्षित फाइनल अघि अर्जेन्टिनाका कप्तान लियोनेल मेस्सीले उपाधिका लागि आफ्नो टोलीले सम्पूर्ण शक्ति लगाएर खेल्ने बताएका छन्। न्युयोर्कमा आयोजित फ्यानाटिक्स फेस्ट कार्यक्रममा बोल्दै मेस्सीले छोटो तर आत्मविश्वासपूर्ण प्रतिक्रिया दिँदै भने, हामी आफ्नो सम्पूर्ण शक्ति लगाएर खेल्नेछौँ। आइतबार न्यू जर्सीको मेटलाइफ स्टेडियममा अर्जेन्टिनाले स्पेनसँग विश्वकप उपाधिका लागि प्रतिस्पर्धा गर्दैछ। विश्वभर करिब 1.5 अर्ब दर्शकले यो ऐतिहासिक फाइनल हेर्ने अपेक्षा गरिएको छ। फिफा विश्वकप 2026 अन्तर्गत तेस्रो स्थानका लागि आज राति युरोपका दुई बलिया टोली फ्रान्स र इङ्ल्यान्ड सेमी फाइनलमा पराजित भएपछि दुवै टोली प्रतियोगिताको अन्त्य जितका साथ गर्दै तेस्रो स्थान सुरक्षित गर्ने लक्ष्यमा मैदान उत्रनेछन्। विश्वस्तरीय खेलाडीहरूले भरिएको यी दुई टोली बीचको प्रतिस्पर्धाले विश्वभरका फुटबल समर्थकहरूको ध्यान तानेको छ। फ्रान्ससँग तीव्र आक्रमण र अनुभवी खेलाडीहरूको साथ छ भने इङ्ल्यान्ड सन्तुलित टोली, उत्कृष्ट मिडफिल्ड र प्रभावशाली फिनिसिङका कारण बलियो दावेदार मानिएको छ। त्यसैले आजको खेल निकै रोचक र प्रतिस्पर्धात्मक हुने अपेक्षा गरिएको छ।